शिव मन्दिर बाबा आश्रम जाने बाटो। म चाहिँ बिहान झिङ्लानाबाट 6 बजी हिँड्यो, 12, 12:30 बजी खप्तड मिलिट्री ब्यारेकमा आइयो। त्यहाँनिर खाना खाइवरी एकछिन रेस्ट गरी, ड्रेस चेन्ज गरी अहिले 2 बजेको छ। बाबा आश्रममा जाँदैछु। र मैले एकदमै आफूले आफूलाई आनन्द अनुभूति गरिरहेको छु। संसारकै सबैभन्दा अलौकिक ठाउँ खप्तड बाबाले 52 वर्ष तपोभूमि बनाउनु भएको ठाउँ। खप्तड बाबा आफैमा पनि भगवान् शिवको अवतार हुनुहुन्छ। उहाँको यो देवभूमि तपोभूमिमा महाराज दिराज, पूर्व महाराज दिराज सरकारहरू, बडा महारानी लगायत उच्च निकट व्यक्तित्वहरू यहाँनिर उहाँलाई दर्शन गर्नका लागि विभिन्न समयमा पाल्नुहुन्थ्यो। त्यही बाटो भएर अहिले म राजेन्द्र केसी पनि बाबाको आश्रममा जाँदैछु। बाबाले मलाई निकै पर्खिबक्स्या छ जस्तो लाग्छ। बाबाले गाइड गरिरख्या छ। सबै कुराहरू एकदमै राम्रो छ। अघि आएर त्रिवेणी धाममा स्नान गरियो अनि वे टु बाबा आश्रम। अनि निकै चिसो गङ्गा जलले स्नान गरियो। माथि पनि ब्यारेकमा पनि निकै हावा चल्दो रहेछ। एकछिन सनबाथ गरियो। जिउ ज्वरो आउला कि आउला कि जस्तो जस्तो बिहान भएको थियो। अनि न्यानो न्यानो कपडाहरू लगाएर फटाफट आश्रम स्थलतिर लागिरहेको छु। आश्रम। भोलि बिहान फेरि आश्रमको पूजा गर्नको लागि ब्यारेकबाट बाहुनलाई नै लिएर आउने मेरो योजना छ। अहिले चाहिँ म 2.5-3 घन्टा ध्यान गर्ने उद्देश्यले आएको छु।
स्वर्ग जाने बाटो हो, प्योर ल्यान्ड हो। बाबाले कैयौँ पटक यही बाटो खाली खुट्टा सवारी भएको छ। सो यो बाटोमा हिँड्न पाउनु ठुलो अहोभाग्य हो। रविन्द्र प्रधानको बुकमा लेखिबक्सिया छ, विभिन्न राजाको सवारी, बडा महारानीको सवारी चलाउँदा यहाँ कम्मर कम्मर हिउँ भएको समयमा, माघ पुस माघको समयमा पनि उहाँहरूले चलाइबक्सेका थिए। यो हेलिकप्टर तल राखेर यस्तो बाटो, यति लामो बाटो कसरी सवारी भएको थियो होला? यो चाहिँ बाबाकै कृपाबाट मात्रै देख्छु म चाहिँ। Finally, I arrived here at Pure Land. यी पखेरा, यी ढुङ्गा, माटो, वनस्पति, जीवजन्तु कण कणले बाबालाई मिस गर्दा हुन् अघि। काटुयाङ्से खप्पर बाबा आश्रम। बाबा आश्रम बाजुरा। मेरो बाबा, हजुरलाई कोटी कोटी प्रणाम। बाबा, हजुरलाई कोटी कोटी प्रणाम। बाबा, हजुरलाई कोटी कोटी प्रणाम। लभ you Baba, love you so much Baba. I love you, I love you Baba.